बालेनको क्रेज झापामा, रवि किन परे आफ्नै क्षेत्रमा छायामा? नेपालको राजनीतिमा चमत्कारिक उदय भएका दुई पात्र हुन् रवि लामिछाने र बालेन शाह। 2079को निर्वाचनमा टेलिभिजनको पर्दाबाट सिधै राजनीतिमा हाम फालेका रविले जुन आधी सिर्जना गरेका थिए, आज 2082को सङ्घारमा आइपुग्दा त्यो आधीको केन्द्रबिन्दु बदलिएको छ। हिजो रवि लामिछानेका लागि सुरक्षित किल्ला मानिएको चितवन 2 आज सुनसान जस्तै छ, जबकि झापाको मैदानमा बालेन शाहको उपस्थितिले नेपाली राजनीतिको स्थापित मानकलाई नै चुनौती दिइरहेको छ। झापा 5 केवल एउटा निर्वाचन क्षेत्र मात्रै होइन, यो नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको प्रतिष्ठाको आधार इलाका हो। तर यसपटक यहाँको वातावरण भिन्न छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले बालेन शाहलाई भावी प्रधानमन्त्रीको रूपमा अगाडि सारेपछि झापा 5 को चुनाव लोकल रहेन, यो नेसनल बनेको छ। बालेन शाहले काठमाडौँको महानगर प्रमुख हुँदा देखाएको कार्य सम्पादन र उनको स्पष्ट अडानले युवा पुस्तामा एउटा ठूलो आशा जगाएको छ। झापा 5 का सडक र चिया पसलहरूमा अहिले ओलीको अनुभव कि बालेनको भिजन भन्ने बहसले प्राथमिकता पाएको छ। बालेनले जुन शैलीमा चुनावी प्रचारलाई सुदूरपश्चिम र कर्णालीसम्म फैलाएका छन्, त्यसले देशभरमा रासपा समर्थकहरूलाई एउटै सूत्रमा बाँध्न सफल भएको छ। 2079को निर्वाचनमा रवि लामिछानेले चितवन 2बाट झन्डै 35,000को मतान्तरले जित्दा त्यसलाई नेपाली राजनीतिको पुनर्जन्म भनिएको थियो। तर 3 वर्षको छोटो अवधिमा रविले धेरै उतार चढाव भोगे। नागरिकता प्रकरण, राहदानी विवाद र पछिल्लो समयमा जोडिएको सहकारी बचत अपचलनको मुद्दाले रविको राजनीतिक ओजलाई रक्षात्मक अवस्थामा पुर्याएको छ। यस्ता छन् अहिले चितवन 2मा रवि ओझेलमा पर्नुका प्रमुख कारण। 1. कानुनी र अदालती चक्रव्यूह। रवि लामिछानेमाथि कास्की, रूपन्देही र चितवनमै पनि सहकारी ठगीका मुद्दाहरू चलिरहेका छन्। उनी महिनौ जेल बस्नुपर्ने र अदालती तारिक धाउनुपर्ने बाध्यताले गर्दा मतदातासँगको भौतिक दूरी बढ्यो। 2. सांसद पदको निलम्बन। सम्पत्ति शुद्धिकरणको मुद्दाका कारण पुस 8 गतेदेखि उनको सांसद पद निलम्बनमा परेको थियो। आफूले जिताएर पठाएको नेताले काम गर्न नपाएकोमा चितवनका मतदातामा एक प्रकारको निराशा देखिएको छ। 3. स्वास्थ्यको धोका। चुनावी कमान सम्हाल्ने बेला सेलुलाइटिसका कारण अस्पताल भर्ना हुनुपर्दा उनले घर दैलोमा समय दिन सकेका छैनन्। उम्मेद्वार नै मैदानमा नहुँदा कार्यकर्ताको मनोबल पनि खस्किएको देखिन्छ। भदौ 24 गते नखु कारागारबाट रविलाई छुटाउन भएको जेनजी विद्रोहले नेपाली राजनीतिमा नयाँ शक्ति सञ्चार गरेको थियो। तर त्यो विद्रोहको प्रतिफल रविलाई भन्दा बढी बालेनलाई मिलेको देखिन्छ। नयाँ पुस्ताले रविलाई पुराना दलकै जस्तो कार्यशैली र कानुनी झमेला देख्न थालेका छन् भने बालेनमा नयाँ र सफा सम्भावना देखिरहेका छन्। पार्टीभित्रै पनि बालेनलाई प्रधानमन्त्रीको अनुहारका रूपमा प्रस्तुत गरिएपछि रासपाको स्रोत र शक्ति झापा बालेनकै वरिपरि केन्द्रित भएको छ। यसले गर्दा पार्टी सभापति भएर पनि रवि आफ्नै क्षेत्रमा एक्लो परेको महसुस गर्न सकिन्छ। चितवन 2मा यसपटक एमाले र कङ्ग्रेसले रविलाई हराउन हेभीवेट नेता होइन, ग्रासरुटका क्लिन इमेज भएका महिला उम्मेद्वारहरूलाई अघि सारेका छन्। यी उम्मेद्वारहरूले हामीलाई जिताउनुहोस्, हामी संसदमा बस्छौँ, जेलमा होइन भन्ने नाराका साथ मतदाताको घर दैलो गरिरहेका छन्। यसले रविको पपुलिस्ट राजनीतिलाई गम्भीर चुनौती दिएको छ। चितवन 3मा सोभिता गौतम, रेणु दाहाल बीचको हाई भोल्टेज भिडन्तले मिडियाको सबै क्यामेरा त्यतातर्फ मोडिएका छन्। यता चितवन 1मा पनि हरि ढकालको क्रेज कायमै छ। छिमेकी क्षेत्रहरूमा देखिएको यो उत्साहका बीच चितवन 2को मौनताले रविको राजनीतिक भविष्यमाथि प्रश्न चिन्ह खडा भएको छ। रवि लामिछाने यति बेला आफ्नो जीवनको सबैभन्दा कठिन राजनीतिक परीक्षामा छन्। एकातिर कानुनी लडाईँ, अर्कोतिर खस्कदो जनमत। बालेन शाहको बढ्दो क्रेजले रासपालाई राष्ट्रिय रूपमा मजबुत त बनाउला, तर यदि रविले आफ्नै क्षेत्र चितवन 2 गुमाए भने त्यसले पार्टीभित्रको आन्तरिक लोकतन्त्र र उनको नेतृत्वमाथि ठूलो धक्का पुर्याउनेछ। अस्पतालबाट डिस्चार्ज भएर चितवन जाने तयारीमा रहेका रविले बाँकी रहेका दिनहरूमा कसरी मतदातालाई रिझाउँछन् र बालेनको छायाबाट बाहिर निस्केर आफ्नो पुरानो चमक फर्काउँछन्, त्यो त हेर्न बाँकी नै छ। आगामी 21 गतेको निर्वाचन केवल हार र जितको फैसला मात्र हुने छैन। यसले रवि बालेनमध्ये कसले आगामी क्षेत्रको नेपालको नेतृत्व गर्नेछ भन्ने आधार पनि तय गर्नेछ। चितवन 2 रवि लामिछाने सहितका 23 जनाको उम्मेदवारी को को छन्?
आसन्न निर्वाचनमा चितवन क्षेत्र नम्बर 2 मा 23 जना भिड्दैछन्। चितवन 2 मा हुने प्रतिनिधि सभा सदस्यको निर्वाचनका लागि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सहित 23 जनाले उम्मेदवारी दर्ता गराइसकेका छन्। राजसभा सभापति रवि लामिछानेले पर्सा जिल्ला अदालतमा जारी रहेको मुद्दाका कारण उपस्थित हुन नसकेपछि वारेस मार्फत नै उम्मेदवारी दिएका थिए। 2079 र 2080 को उपनिर्वाचनमा सोही क्षेत्रबाट निर्वाचन विजेता उनले पुनः उम्मेदवारी दिएका हुन्। मुख्य निर्वाचन अधिकृतको कार्यालय चितवनका अनुसार विभिन्न राजनीतिक दल र स्वतन्त्र गरी कुल 23 जनाको उम्मेदवारी परेको हो। मनोनयन दर्ता गराउनेहरूमा 16 जना पुरुष र 7 जना महिला उम्मेद्वार छन्। उक्त क्षेत्रमा रासपाका लामिछाने, नेकपा एमालेबाट अस्मिन घिमिरे, नेपाली कङ्ग्रेसबाट मीना कुमारी खरेल र नेकपाबाट प्रताप गुरुङ लगायतको उम्मेदवारी परेको छ। राजनीतिक दलका तर्फबाट सो क्षेत्रमा नागरिक उन्मुक्ति पार्टीका सुभाष महतो, नेकपाका शोभा बास्कुला, नेपाल रिपब्लिक पार्टीका शक्तिराज गुरुङ, श्रम संस्कृति पार्टीका मिलन थापा मगर, त्यसै गरी परलोपाका प्रकाश बहादुर पाण्डे उम्मेद्वार रहेका छन्। त्यस्तै जनमत पार्टीबाट निर्मला कुमारी ठाकुर, उज्यालो नेपाल पार्टीका निकुमार पाखरिन, राष्ट्रिय जनमोर्चाबाट देवी शर्मा, आम जनता पार्टीबाट देवी कुमारी मगर, मङ्गोल नेसनल अर्गनाइजेसनबाट रिचा गोले, जसपाबाट कामना सिंह चौधरी, राप्रपाबाट जगदीश्वर अधिकारी, नेकपा माओवादीबाट दर्शना कुमारी शाही उम्मेद्वार रहेका छन्। स्वतन्त्रबाट सो क्षेत्रमा इन्द्रबहादुर स्याङतान, कृष्णप्रसाद चापागाई, प्रताप सिंह तामाङ, प्रवीण सापकोटा, रवि कुमाल, शम्भुप्रसाद जैसी उम्मेद्वार रहेका छन्। खुट्टामा चोट लागेर अस्पताल भर्ना भएका रवि लामिछाने माघ 15 गते डिस्चार्ज भएका थिए। स्वास्थ्यमा सुधार आएपछि लामिछाने बिहिबार साँझ टिचिङ अस्पतालबाट डिस्चार्ज भएका हुन्। पछिल्लो समय बालेन शाह देश दौडामा रहेका बेला रवि लामिछाने गुमना रहेको भनेर विभिन्न सञ्चार माध्यममा समाचार आएपछि यो विषयले व्यापक रूपमा चर्चा पाएको थियो। उनी मधेसको एउटा कार्यक्रममा सहभागी भएकै बेला खुट्टामा चोट लागेपछि अस्पताल नै भर्ना भएका थिए र उपचारपछि उनी निको भएर घर फर्किसकेका छन्, तर पूर्ण रूपमा निको भइसकेका छैनन्। अहिले रवि लामिछानेको खोजी व्यापक रूपमा भइरहेको छ। बालेन शाह देश दौडामा रहँदाखेरि पनि रवि किन बाहिर निस्किएका छैनन् भनेर एकातिर रविका समर्थकहरूले व्यापक रूपमा खोजी गरिरहेका छन्, तर रवि भने अझै मौन छन्। त्यसै गरेर बालेन शाहका भनौँ एकदमै नजिकका पात्र एकदम त्यसै गरी बालेन शाहका एकदमै नजिकका पात्र पत्रकार दिनेश सिटौलाको निधन भइसकेको छ र उनको अन्तिम विदाई गर्नको लागि बालेन शाह कर्णालीको यात्रा छोट्याएर काठमाडौँ हानिएका थिए। उनी आज मात्रै पशुपति आर्यघाटमा उनको अन्तिम विदाईमा पनि सहभागी भएका थिए। जेनजी आन्दोलनका शहीदहरूलाई अन्तिम विदाई गर्न नगएको भनेर बालेनको चौतर्फी आलोचना भएको थियो, तर आज भने आफ्नै सहयात्रीको विदाई गर्न उनी पशुपति पुगेका थिए। केही दिन अघि मात्रै बालेन शाह सुदूरपश्चिम पुगेका थिए, त्यसै गरी कर्णाली पुगेका थिए र उनले राजसभाका उम्मेद्वार भन्दा पनि आफू निकटका मान्छेहरूलाई भेटेर फर्किएका थिए।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1, 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
राइट सञ्चार, देशको मुहार।